नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको प्रचार प्रसारमा हिँडेको गाडी दुर्घटना, 4 जना घाइते, को को घाइते भए त यसको पुरा जानकारी। मधेसमा 5 वर्षभित्र व्यापक परिवर्तन हुने सभापति थापाको दावी। देश बचाउन र स्थिरताका लागि काङ्ग्रेस सत्तामा पुग्न जरुरी छ डाक्टर महत। नेपाल निकै ठूलो अप्ठ्यारोमा परेको प्रचण्डको दावी। निर्वाचन आचार संहिता उल्लङ्घन, 8 जनालाई कारवाही। मधेसमा 5 वर्षभित्र व्यापक परिवर्तन हुने सभापति थापाको ठोकुवा। कस्तो होला चुनाव पछिको सत्ता समीकरण, यस्तो छ आइडिएसको विश्लेषण। यो निर्वाचन कुनै खेल होइन, राष्ट्रको भविष्य निर्धारण गर्ने क्षण हो पुष्पकमल दाहाल प्रचण्ड। लिबाङबाट प्रचण्डको अपिल, बहुमत दिनुस्, जीवनको उत्तरार्धमा भए पनि नयाँ काम गर्छु। हर्कले भने युवालाई राजनीतिक गुण्डा बनाउँदिन, देश निर्माणमा ढुङ्गा बोक्न भने लगाउँछु, हर्क साम्पाङको जिक्र। गगनबारे अमरेश कुमार सिंहको टिप्पणी, राति घाम लाग्नु र काङ्ग्रेसले सर्लाही 4मा जित्नु उस्तै उस्तै हो। 21को चुनाव जनमत संग्रह जस्तै हो प्रचण्ड। विकास र रोजगारी काङ्ग्रेसको प्राथमिकतामा छ सभापति थापाको जिकिर। यसपटकको चुनावमा पनि घुमाउने पुलकै चर्चा। सप्तरी क्षेत्र नम्बर 2 मा अन्तिम चरणको कसरत, कसले मार्ला त बाजी? चुनावमा कुनै दलसँग गठबन्धन नगरेको एमालेको स्पष्टोक्ति। पत्रकार आचार्यमाथि एमाले कार्यकर्ताको आक्रमण, जेनजी मुभमेन्ट अलायन्सको आपत्ति। कार्की आयोग प्रतिवेदन छिट्टै सार्वजनिक होस्, जेनजी प्रतिनिधिको जिकिर। कार्की आयोगको प्रतिवेदन छिट्टै सार्वजनिक हुनुपर्ने जेनजी प्रतिनिधिको जिकिर। काठमाडौँ उपत्यकामा राजसपाको घन्टी अभियान तथा जनसम्पर्क कार्यक्रम सुरु। यस्तो देखियो जनताको बिगबिगी, जितको सम्भावना खोज्दै क्षितिज थेबे। संविधान सभा सदस्य विनोद एवं पहाडी एमालेमा प्रवेश। नेपाली कम्युनिस्ट पार्टीका झापा 5 का उम्मेद्वार भन्छन्, दुई अतिवादलाई परास्त गर्न आएको हुँ, बिचैमा मैदान छाडेर भाग्दिन। गुन्डुमा बालेन र रवि उपत्यकामा चलिरहेको छ चुनावी क्याम्पेन। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको चुनावी प्रचार प्रसारको गाडीले टक्कर दिँदा प्युठानमा 4 जना घाइते भएका छन्। घाइते उनीहरूमा मोटरसाइकल चालक प्युठान नगरपालिका 5 जुम्री काँडाका 20 वर्षीय जीवन विश्वकर्मा र मोटरसाइकलमा सवार सोही ठाउँ निवासी 21 वर्षीय रमेश रेशम खड्का रहेको जानकारी आएको छ। साथै दुर्घटनामा स्कुटर चालक लमही नगरपालिका 6 देउपुर दाङ बस्ने वर्ष 26 का दीपक पोखरेल र उनकी श्रीमती वर्ष 25 की सुजाता भण्डारी घाइते भएका छन्। लु 1 च 7769 नम्बरको पिकअप जीपले मोटरसाइकल र स्कुटरलाई टक्कर दिँदा दुर्घटना भएको छ। प्युठान नगरपालिका बागदुला नजिकै दुर्घटना भएको छ। घाइतेहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको जानकारी आएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आगामी 5 वर्षभित्र मधेसका दलित तथा विपन्न घर परिवारको बस्तीमा उल्लेखनीय परिवर्तन आउने प्रतिबद्धता व्यक्त गरेका छन्। सर्लाहीको ईश्वरपुर वडा नम्बर 6 बयलबास बजारमा चुनावी सभालाई सम्बोधन गर्नुहुँदै उनले चुनावी प्रतिस्पर्धामा हिँडिरहँदा मधेसका दलित तथा विपन्न परिवारमा हरेक बस्ती अबको 5 वर्षमा पूर्ण रूपले परिवर्तन हुने दावी गरेका छन्। सर्लाहीको दलित तथा विपन्नको अवस्था हेर्दा यस्तो होला भनेर आफूले कल्पना समेत नगरेको थापाले बताए। यस्तै उनले मधेसको शिक्षा, कृषि र रोजगारी क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्ने बताएका छन्। थापाले मधेसको शिक्षा क्षेत्र अहिले गुणस्तरमा पछाडि परेको उल्लेख गर्दै अबको 5 वर्षमा शिक्षा प्रणालीलाई सुधार गरिने दावी गरेका छन्। मधेसलाई गुणस्तरीय शिक्षामा अगाडि ल्याइनेछ उनले भने। यसैगरी कृषि क्षेत्रमा देखिएको मलखाद अभाव र बिचौलियाको समस्या बारेमा बोल्दै थापाले अब किसानले सोझै पसलबाट मलखाद किन्न सक्ने व्यवस्था मिलाइने बताएका छन्। बिचौलिया हटाएर पारदर्शी वितरण लागू गरिने उनको भनाइ छ। यसै क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा प्रति लक्षित गर्दै टिप्पणी गर्दै हावा हुन्डरीको एकछिन अडिग हुनु मतदातासँग आग्रह गरेका छन्। 2064 सालमा पनि यस्तै राजनीतिक लहर आएको तर अपेक्षित उपलब्धि हासिल नभएको उल्लेख गर्दै अहिले पनि त्यस्तै अवस्था दोहोरिन सक्ने दावी गरेका छन्। थापाले परिवर्तनका लागि सबै राजनीतिक शक्तिहरूको सहकार्य आवश्यकता रहेको बताउँदै नेपाली काङ्ग्रेस, नेकपा एमाले, अन्य कम्युनिस्ट तथा मधेसवादी दलहरूको सहयोग आवश्यकता रहेको धारणा राखेका छन्। संविधान संशोधन मार्फत संरचनागत सुधार नगरी दिगो परिवर्तन सम्भव नहुने उनको भनाइ थियो। देशको समग्र विकासबारे बोल्दै थापाले काङ्ग्रेसको मुद्दा देशलाई 5 वर्षमा तीव्र गतिमा बिना दुर्घटना अगाडि बढाउनु हो उनले भनेका छन्। 2046 सालपछि भएका राजनीतिक गतिविधि र व्यक्तिहरूको छानबिन गरिने दावी गर्दै उनले छानबिनको सुरुवात आफू र पार्टी सभापतिबाट हुने बताएका छन्। नेपालमा 5 लाख युवामा 50,000ले मात्र रोजगारी पाएको छ। बाँकी 4.5 लाख युवालाई 5 वर्षमा प्रत्येक वर्ष 50,000का दरले युवाले रोजगारी पाउने थापाले दावी गरे। युवाहरूमा पुराना पार्टीप्रति असन्तुष्टि रहेको स्वीकार गर्दै थापाले विचार र नेतृत्व परिवर्तन ल्याएर युवा मैत्री काङ्ग्रेस निर्माण गरेको दावी गरेका छन्। युवाको विचार अनुसार बदलिएको काङ्ग्रेसलाई मतदान गर्न म आग्रह गर्दछु उनले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले यो पटकको निर्वाचन अपरिहार्य रहेको बताएका छन्। रोल्पाको लिबाङमा चुनावी सभालाई सम्बोधन गर्दै उनले नेपाल निकै ठूलो अप्ठ्यारोमा परेको भन्दै देशलाई निकास दिन यो निर्वाचन अपरिहार्य रहेको बताएका छन्। देशमा देखा पर्न खोजेको सङ्कट समाधान गर्न चुनाव आवश्यकता रहेको उनको भनाइ छ। देशलाई विदेशी प्रतिक्रियावादी र तिनका दलहरूबाट जोगाउन पनि एउटा नयाँ एकता र दह्रो अडानको आवश्यकता रहेको उनले बताए। सङ्घर्ष र क्रान्तिकारी योद्धाको कारणले नै देश अहिलेको अवस्थामा पुगेको भन्दै उनले शासकीय स्वरूप परिवर्तन गर्न बाँकी रहेको बताएका छन्। त्यस्तै फागुन 21 गते हुन गइरहेको निर्वाचनमा कुनै पनि दलले बहुमत नल्याउने भारतको एक संस्थाले निष्कर्ष निकालेको छ। भारत सरकारका लागि अनुसन्धानको क्षेत्रमा काम गरिरहेका मनोहर पर्कीकर रक्षा अध्ययन एवं विश्लेषक संस्था आइडिसिआरले सो निष्कर्ष निकालेको जनाइएको छ। आइडिएसआरका अनुसन्धानकर्ता डाक्टर निहार नायकले गरेको अनुसन्धानले कुनै पनि पार्टीले बहुमत ल्याउन नसक्ने निष्कर्ष निकालेको छ। चुनावको प्रमुख 5 दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, प्रजातन्त्र पार्टीबीच प्रतिस्पर्धा हुने भनिएको छ। ती दलमध्ये सरकार बनाउनका लागि एमाले र रासपा बीच प्रतिस्पर्धा हुने अनुसन्धानमा भनिएको छ। यो अनुसन्धानात्मक लेख अनुसार चुनावपछि गठबन्धनको सरकार बन्ने जानकारी गराएको छ। आइडिएसका अनुसार एमालेसँग राष्ट्रव्यापी साङ्गठनिक आधार छ। रासपासँग जेनजी पुस्ताको चुनावी असन्तुष्टि अभिव्यक्ति गर्ने मुख्य आधार छ। यी दुई दल प्रतिस्पर्धी गठबन्धनको नेतृत्व गर्न सक्ने स्थितिमा छन्। सन् 2026 को निर्वाचनले स्पष्ट विजेता नदिए पनि अन्तत नेपालको आगामी गठबन्धन सरकारका शर्तहरू कुन पक्षले निर्धारण गर्नेछ भन्नेमा यो भर पर्ने आइडिएसले जानकारी दिएको छ। सन् 2022 को निर्वाचनमा सबैभन्दा ठूलो बनेको काङ्ग्रेस अझै पनि आन्तरिक विवाद सुल्झाउन सङ्घर्ष गरिरहेको छ। पार्टीले विशेष महाधिवेशन गरेर गगन थापालाई सभापतिमा निर्वाचित गरे पनि यो अझै संरचनागत रूपमा कमजोर रहेको आइडिएसको निष्कर्ष रहेको जनाइएको छ। साथै जेनजी प्रदर्शनकारीमाथि बल प्रयोग गरेको आरोप लागेका एमालेको साझेदार पार्टीका रूपमा काङ्ग्रेस रहेको आरोप लागेको छ। यता सभापति थापाले अझै पनि पूर्व सभापति शेरबहादुर देउवा सक्रिय समर्थन पाउन सकेका छैनन्। यसको सुदूरपश्चिम र अन्य क्षेत्रमा ठूलो प्रभाव पर्नेछ। देउवा पक्षका अन्य वरिष्ठ नेताहरू पनि अभियानको क्रममा निष्क्रिय देखिएका छन्। एमाले सङ्गठनात्मक रूपमा बलियो भए पनि आगामी निर्वाचनमा पार्टीका अध्यक्ष ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्दा यसले युवा समर्थन गुमाउने पर्ने जोखिम रहेको आइडिएसका निष्कर्ष रहेको छ। त्यसबाहेक ओलीको नेतृत्वमा एमाले कमजोर कार्य सम्पादन, भ्रष्टाचार, नातावाद र अधिनायकवाद प्रवृत्तिको आलोचना खेप्नु परेको छ। प्रचण्डले विभिन्न दलसँग गरेको एकता नेकपा बनाएका छन्। सन् 2025मा जनार्दन शर्माले माओवादी केन्द्र छाडेसँगै पार्टीको चुनावी साख गिर्न थालेपछि प्रचण्डले नेकपा बनाएको आइडिएसको बुझाइ छ। सन् 2013 को निर्वाचनदेखि यो पार्टीले लगातार कमजोर प्रदर्शन गर्दै आइराखेको छ। यसले प्राय काङ्ग्रेस र एमालेसँग चुनावी तालमेल गरेर प्रतिनिधि सभामा सम्मानजनक सिट सुरक्षित गर्दै आएको छ। यदि नेकपा आगामी निर्वाचनमा एक्लै लड्यो भने यसको अस्तित्व नै सङ्कटमा पर्न सक्ने निष्कर्ष आइडिएसको रहेको छ। रासपा 4 वर्ष पुरानो पार्टी हो, जसमा स्पष्ट विचारधारा र प्रमाणित नेतृत्वको अभाव रहेको आइडिएसको बुझाइ छ। यसले सन् 2022 को निर्वाचनमा मात्र भाग लिएको थियो र यो लोकप्रियतावादी मुद्दाहरूमा केन्द्रित रहेको छ। यसको साङ्गठनिक संरचना कमजोर छ। काठमाडौँ तथा पोखरा बाहिर यसको उपस्थिति सीमित छ। यो पार्टीमा आफ्ना वरिष्ठ नेता तथा आधिकारिक प्रधानमन्त्री उम्मेद्वार बालेन्द्र शाहको लोकप्रियता र आफ्नो लोकप्रियता अडानमा निर्भर रहेको छ। यद्यपि यो पार्टी एकजुट देखिए पनि रवि लामिछाने, बालेन शाह र पहिले काङ्ग्रेस रहेको स्वर्णिम वाग्ले बीच व्यक्तिगत महत्वाकांक्षाको टकराव देखिएको आइडिएसका डाक्टर निहारको निष्कर्ष छ। साथै लोकतन्त्र आन्तरिक र रवि लामिछानेको नेतृत्व शैलीका कारणले धेरै वरिष्ठ नेताहरू पार्टी छाडिसकेको पनि बताएको छ। राप्रपाले नेपाली राजनीतिमा छुट्टै भूमिका निभाएको बताएको छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले युवालाई राजनीतिक गुण्डा बनाउन नपाइने भन्दै खबरदारी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष साम्पाङले आफूले भने युवालाई ढुङ्गा हान्न नभन्ने दावी गरेका छन्। युवालाई राजनीतिक गुण्डा बनाएर हिँडाए नि मान्छेले होइन त, जहाँ भाइ त्यसलाई कुट, केही भए म छु नि, प्रहरीले पक्रिए पनि म छुट्याइहाल्छु भनेर साम्पाङले भने। अनि हाम्रो भाइ भतिजो कुट्न थाल्छ, भोलि काट्न थाल्छ, पर्सि मार्न थाल्छ, मारेपछि जेल जान्छ। युवालाई राजनीतिक गुण्डा बनाउनेलाई खबरदारी गर्न चाहेको उनले बताएका छन्। उनले अगाडि भने युवालाई यो देशको सबैभन्दा ठूलो निर्माण र उत्पादनको शक्ति बनाउन चाहन्छ श्रम संस्कृति पार्टी उनले बताएका छन्। आफू कहिले पनि युवालाई ढुङ्गा हान्न नभन्ने उनले प्रतिबद्धता व्यक्त गरे, तर मैले यो देश निर्माण गर्दा ढुङ्गा बोक चाहिँ भन्न सक्छु साम्पाङले भनेका छन्। त्यस्तै काङ्ग्रेस सभापति गगन थापासँग विगतमा आफ्नै सहकर्मी रहेका डाक्टर अमरेश कुमार सिंह यसपटक प्रतिस्पर्धा गर्दैछन्। सिंह नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हुन्। उनी सर्लाही 4मा आफ्नो प्रतिस्पर्धी गगन नभएर एमालेका उम्मेद्वार भएको दावी गर्छन्। सिंह गगनले सर्लाही 4बाट निर्वाचन जित्नु राति घाम लाग्नु जस्तै भएको टिप्पणी गरेका छन्। आफूले 4 पटकसम्म सर्लाही 4को सर्वे गर्दा पनि 10,000 भन्दा बढी मतान्तरले विजय हुने नतिजा पाएको अमरेशले दावी गरेका छन्। उनी गगन थापा काठमाडौँ 4बाट निर्वाचन हार्ने भएपछि मधेस पसेको दावी गरेका छन्। मैले केही गल्ती गरेको भए म यो क्षेत्र छोडेर भाग्ने थिएँ। केही गल्ती नगरेको भएर छाती फुल्याएर निर्वाचन लड्दैछु। काङ्ग्रेसको सभापति काठमाडौँ क्षेत्र नम्बर 4बाट भिडेर जित्न नसक्ने अवस्था भएपछि सर्लाही सर्नुभएको हो। सिंह गगनले मधेसको कमजोरी देखाएर निर्वाचन जित्ने अवस्था नरहेको र यहाँका जनता सचेत भएको दावी गरेका छन्। फरक प्रसङ्गमा राजसपाले मधेसमा टिकट वितरणमा गरेको आर्थिक चलखेलको अडियोबारे प्रश्न गर्दा उनले आफूले त्यो अडियो नसुनेको दावी गरे। एआईको जमानामा आफूलाई फसाउन विभिन्न प्रयत्न रचिएको बताउँदै प्रमाणित गरेर देखाइदिन आग्रह गरेका छन्। 2079को निर्वाचनमा पहिलो शक्ति बनेको नेपाली काङ्ग्रेस सभापति गगन थापासँग अमरेशलाई निर्वाचन लड्न कति चुनौती छ र गगन आफ्नो क्षेत्रमा पसेपछि कति असुरक्षित महसुस गरेका छन् त्यो भने हेर्न बाँकी रहेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 गतेको निर्वाचन नेपाली जनताको आत्मनिर्णयको अधिकार रक्षा गर्ने ठूलो जनमत सङ्ग्रह जस्तो भएको बताएका छन्। शनिबार कपिलवस्तुको कृष्णनगरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले सबै मिलेर मुलुकको रक्षा गर्ने समय आएको भन्दै आगामी निर्वाचन जनताको आत्मनिर्णयको अधिकार रक्षा गर्ने ठूलो जनमत सङ्ग्रह भएको बताएका हुन्। उनले निर्वाचनमा राष्ट्रको एकतालाई प्रवर्धन गर्ने चाहने शक्ति र राष्ट्रलाई सङ्कटमा धकेल्ने प्रवृत्ति समेत अहिले चुनावी प्रतिस्पर्धा रहेको धारणा राखे। राष्ट्र बचाउने र राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिने शक्तिलाई मतदान गर्ने या अरूलाई भन्ने एउटा अहम प्रश्न मतदाताका अगाडि रहेको उनले दावी गरेका छन्। प्रचण्डले मुलुकमा निर्वाचन हुने अवस्था सिर्जना हुनु नेकपाको लागि निकै गर्वको विषय भएको भन्दै पार्टी राम्रो पक्षमा राम्रो नतिजा आउने दावी गरेका छन्। प्रतिनिधि सभा निर्वाचनको सङ्घारमा झापाको कमल गाउँपालिकामा चुनावी रिपोर्टिङ गरिरहेका रातो पार्टी अनलाइन पत्रकार अर्जुन आचार्यमाथि भएको आक्रमणप्रति जेनजी मुभमेन्ट अलायन्सले गम्भीर आपत्ति जनाएको छ। गत फागुन 14 गते नेकपा एमालेका कार्यकर्ताबाट भएको उक्त हिंसात्मक कार्यको निन्दा गर्दै अलायन्सले यसलाई लोकतन्त्रको आत्मामाथिको प्रहार भनेको छ। फोटो तथा भिडियो खिचिरहेको सञ्चारकर्मी आचार्यमाथि भएको कुटपिटबाट उनको आँखा, गाला र ढाडमा चोट लागेको छ भने उनी निजी फोन समेत खोसिएको छ। सुशासन र प्रविधिको विधिको शासनको दुहाई दिने राजनीतिक दलका कार्यकर्ताबाट प्रेसमाथि भएको यो बल प्रयोगले सम्बन्धित दलको आन्तरिक अनुशासन र राजनीतिक संस्कृतिमाथि नै गम्भीर प्रश्न उठाएको अलायन्सको ठहर रहेको छ। प्रेस स्वतन्त्रता कुनै राजनीतिक दलको अनुग्रह नभई संवैधानिक ग्यारेन्टी भएको उल्लेख गर्दै जेनजी मुभमेन्टले सत्ता र शक्तिको निगरानी गर्ने राज्यको चौथो अङ्गमाथि हात उठाउनु नागरिकको वाक स्वतन्त्रता र पारदर्शिताको हमला भएको बताएको छ। निर्वाचनको बेला प्रेसलाई त्रसित बनाउनु लोकतन्त्रको मूल्य मान्यताको प्रत्यक्ष उल्लङ्घन हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। अलायन्सले घटनामा संलग्न व्यक्तिहरूलाई तत्काल पहिचान गरी निष्पक्ष र पारदर्शी अनुसन्धान मार्फत कडा कानुनी कारबाही गर्न माग गरेको छ। साथै सबै राजनीतिक दलहरूलाई आफ्ना कार्यकर्ताले लोकतान्त्रिक आचरण र प्रेस स्वतन्त्रताको सम्मान गर्न स्पष्ट निर्देशन दिन आग्रह गरिएको छ। घाइते पत्रकार आचार्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अलायन्सले यस्तो घटना दण्डहीनता कायम रहे भविष्यमा गम्भीर लोकतान्त्रिक सङ्कट निम्तने चेतावनी समेत दिएको छ।